दिन आउनु आइज तपाईँहरू।
विद्यार्थी कतिजना हुनुहुन्छ? चारजना हुनुहुन्छ। यता बाल विकासमा सानो नानीले चिटिक्क परेर जुन एउटा सफाइ उसले चाहिँ पढाउनु भएको छ। तर एकजना नहेरी फर्केर हेरौँ न भन्दाखेरि सन्धिखर्क नगरपालिकाको कार्यालय देखिन्छ। नगरपालिका हिजो बिहान विद्यालयहरू के अवस्था पुर्याउँछौँ, कहाँ पुगेर आउँछौँ भन्ने नगर प्रमुखहरूले पनि यता ध्यान जानुपर्ने हो। यहाँ एउटा जनप्रतिनिधिहरूको पनि ध्यान जानुपर्ने यो हाम्रो क्यामेराले कति कैद गर्यो
क्यामेराले त सोध्दै आउन त को सक्छ र?
सध्या आज कति कैद भयो?
बिरामी त हजुर पनि त हुनुहुन्छ तर हुनुहुन्न र?
सुन्नु न, आज कति कैद भयो हजुरले भन्ने न इमान्दारपूर्वक, कति कैद भयो आज?
आज त 4-5 जना छन्।
चारजना विद्यार्थी, 5जना। कति वर्ष सुन न, यहाँ कति वर्ष भयो हजुर आएको?
त्यसलाई पनि ज्वरो आएको कि बिचराको बच्चालाई।
4जना देखेपछि अनि 8जना भन्ने तपाईँको देख्न सक्नुहुन्छ। जुन अवस्था हामीले एउटा सरल शैलीमा जस्ताको तस्तै कैद गरेका छौँ, तर उहाँलाई पचेन। तपाईँलाई कतैबाट पठायो कि कसैले चाहिँ पठायो कि आज बिरामी भन्दा विद्यार्थी नभएको दिन रिपोर्टिङ गर्न आउनुभयो कि भन्ने यो अवस्था। यो एकजना म्याडम, एकजना चाहिँ बाबु। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अर्घाखाँची छड्केको यो अभियान अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 2 कुरमा रहेको श्री मन्जरी आधारभूत विद्यालयमा छौँ। के छ अहिले यहाँको अवस्था? सन्धिखर्क नगरपालिका 2 कुर बेउरेको जुन विद्यालयको अवस्थामा बुझ्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यति बेला करिब 12 बजिएको छ। 12 बजेको समयमा हामी यहाँ आएका छौँ। आउन सक्छ नि भएन।
शिक्षाबाट अलग छ तपाईँहरूलाई।
शिक्षाबाट हामीले यी कुराहरू गर्नको लागि अलाउडै भनेर शिक्षामा पास लिनुपर्ने जहाँसम्म पत्रकारलाई लाग्छ जस्तो लाग्दैन हामीलाई। यदि त्यस्तो अलाउडै छैन भने एकचोटि तपाईँ जानकारी लिनुहोस् है। अलाउडै म सोध्नुहोस्, म स्वतन्त्र पत्रकार, जिल्ला अध्यक्ष गुरुदेव खनाल।
मैले सोध्छु र है म्याडमलाई।
भिडियो ल्याइदिइराख्नु होला है। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ उहाँलाई शिक्षाबाट अलाउड छ कि नै तपाईँलाई भनेर हामीले हाम्रो परिचय दिइसक्यौँ। त्यो भनिसकेपछि उहाँले सोध्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। म्याडम भन्नाले को म्याडमलाई भन्दै हुनुहुन्छ?
मन्जु म्याडमलाई।
ए उसमा हुन्छ नगरमा होइन। ल, उहाँले जुन एउटा सन्धिखर्क नगरपालिकाको शिक्षा प्रमुख मन्जु आचार्यलाई कल गरेर सोध्दै हुनुहुन्छ, उहाँलाई जान दिने कि नदिने, भित्र जाने अलाउड छ कि नै भनेर। ठिक छ, सोध्नुहोस् भनेर हामी लगाएका छौँ। नम्बर भएन चाहियो। तपाईँ पर हो यहाँको?
हजुर, भगवता पौडेल।
हजुरको शुभ नाम? भगवता पौडेल। कति 3 सम्म सकेर विद्यालय होइन?
हजुर,
कति हुनुहुन्छ अहिले विद्यार्थी?
विद्यार्थी 12-13 जना छन्। आज त बिरामी भएर आएनन्।
13 बिरामी भएर आउनु बोलाउनु त परेन, किन बोलाउनु पऱ्यो?
अहिले बोलाइदिने बोलाइदिन्छु पनि तै पनि तपाईँहरूलाई विश्वास लाग्दैन भने पखलालाई अरे यो आयो क्या, 3-4 जना बिरामी भएर आएनन् क्या आज।
अवस्था के छ त्यस्तो होइन, होइन विश्वास भन्ने कुरो होइन, बरु फोन छिटो गरेन। हजुर ठिक छ। दर्शक महानुभावहरू, जिल्लामा कैयौँ विद्यालयहरूमा आज यो अवस्था छ। विद्यालयहरू दुर्दशी अवस्थामा पुगेका छन्। केही समय अगाडि हामीले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 11मा रहेको भैँसीथालामा रहेको एक विद्यालयमा पनि रिपोर्टिङ गरेका थियौँ र केही समयपछि उक्त विद्यालय अहिले विजय माविमा मर्ज भयो भन्न पनि सुनाएको छ। हामीले अहिले यो जुन नयाँ शैक्षिक सत्र सुरु भएपछि सुरुवाती हो, जुन आज अर्घाखाँची छड्केको यो अभियान आज पहिलो दिन हो। हामी भोलि पर्सि निकर्सी गरेर निरन्तर रूपमा जिल्लामा भएका सबै विद्यालयहरूको अनुगमन गर्नेछौँ। त्यहाँको सबै अवस्था जस्ताको तस्तै ल्याउनेछौँ हजुरलाई।
आज नभएका दिन आउनु आइज तपाईँहरू।
नभएर भयो भने हामीलाई थाहा भएन। सुन्न, भित्र छिर्छौँ। अलाउड तपाईँलाई त्यस्तो भयो भने बुझ्नुहोस् है, हाम्रो भिडियो रहन्छ, तपाईँको अलाउड तपाईँको स्वीकृत अनुसार बाहिर निकाल्नेछौँ। कतिजना हुनुहुन्छ अहिले स्टाफ? विद्यार्थी कता हुनुहुन्छ अहिले? कतिजना भिडियो हुने अहिले कति हुनुहुन्छ?
है बाबु त एकजना आएको छ, ज्वरो आएको।
एकजना बाबु। अन्त खै हुनुहुन्छ उता कति? एकजना यताको कति कक्षा आयो?
हामीले अहिले त बोलाइदिन्छौँ त विद्यार्थी।
कति कक्षा आयो यो? कति कक्षा हो?
यो कति कक्षा? एक कक्षा।
एक कक्षामा एकजना विद्यार्थी हुनुहुन्छ। अब यता जाउँ, यो कति कक्षा हो?
यहाँ पत्रकार आउन।
नमस्ते नानु, आराम हुनुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ? दुई कक्षामा। कतिजना विद्यार्थी हुनुहुन्छ? खै त दुईजना कहाँ जानुभयो? घर जानुभयो? पढाइ राम्रै पढ्नु भएको छ, सफा रहेछ है। अनि दुई कति कक्षा हो टोटल विद्यार्थी कतिजना हुनुहुन्छ? चारजना हुनुहुन्छ। दर्शक महानुभाव, अरू कुनै कक्षाहरू छ म्याडम? अरू हेर्न बाल विकास, यता बाल विकास।
यहाँ छ बाल विकास छ, यहाँ एकजना मात्र आएछ, यहाँ पाँचजना हुन्, पाँचजना हुन्। आज सबै
यता बाल विकासमा सानो नानीले चिटिक्क परेर जुन एउटा सफाइ उसले चाहिँ पढाउनु भएको छ, तर एकजना मात्र हुनुहुन्छ। यता एकजना, यता एक क्लासमा एकजना, दुई क्लासमा एकजना गरी अहिले विद्यार्थी यहाँ 5जना हुनुहुन्छ, 5जना विद्यार्थी हुनुहुन्छ। तर विद्यालय जुन एउटा भित्र अवस्था छ, सरसफाइ छ, चिटिक्क छ, सबै कुरा छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो होइन बोलाउन त पढ्न बोलाउने हो, सुन न, पढ्नको लागि बोलाउने हो।
हामीले अहिले बोलाइदिन्छ भर्खर विद्यार्थी हुन् न, पढ्न हो कि पढ्न त्यो बिरामी हुनुहुन्छ, बिरामी त्यो बोकेर ल्याउनुहुन्छ कि 4जना बिरामी हुनुहुन्छ पखाला हिँड्दै यही आएर गएका हुन् कि पखाला लाएर।
अहिले बिरामी कतिजना बिरामी हुनुहुन्छ? 4जना एकैपटक बिरामी बन्नुभयो। सुन्नु न, तपाईँको यो विद्यालयको यो जुन अवस्था छ, यो अवस्था हामीले आज होइन निरन्तर रूपमा निकालिरहेका छौँ। पहिलो यहाँभन्दा पहिलो शैक्षिक सत्र जुन थियो तपाईँको, यहाँभन्दा पहिलो गत वर्ष पनि के छ त अवस्था भनेर यो अवस्थाको विषयमा हामीले अध्ययन गरिरहेका छौँ। हामीले जुन एउटा राज्यको आज राज्यले तपाईँहरू सबै चाहिँ भन्नाले राज्यबाटै हो कि वार्डबाट कुनै चाहिँ त्यस्तो सेवा सुविधा लिनुभएको, जस्तै 4जना हुनुहुन्छ स्टाफ होइन भन्दा सबै तपाईँ म्याडमहरू नै हुनुहुन्छ, सरहरू हुनुहुँदैन?
हजुर हुनुहुन्न।
हजुर पर हो यहाँको भन्नाले 3जना शिक्षिका, एकजना
हजुर पर ए के अरे ऊ परिचय
परिचर हुनुहुन्छ, परिचर
एकजना बाल विकास हो उहाँ,
एकजना बाल विकासमा, जस्तै एकजना बाल विकास, 3जना शिक्षिका, 2जना शिक्षिका, एकजना परिचर भनेर हुनुहुन्छ।
दुईजना
देख्न सक्नुहुन्छ। यो यसो नहेरी फर्केर हेरौँ न भन्दाखेरि सन्धिखर्क नगरपालिकाको कार्यालय देखिन्छ। नगरपालिका हिजो बिहान विद्यालयहरू के अवस्था पुर्याउँछौँ, कहाँ पुर्याउँछौँ भन्ने नगर प्रमुखहरूले पनि यता ध्यान जानुपर्ने हो। यहाँ एउटा जनप्रतिनिधिहरूको पनि ध्यान जानुपर्ने हो। यो ध्यान एउटा बजारको क्षेत्र, आज मोटरसाइकल स्टार्ट गरेर आए पनि 5 मिनटमा सदरमुकाम सन्धिखर्क नगरपालिकाको कार्यालयबाट यहाँ आइन्छ। तर यहाँ आज एउटा मन्जरी आधारभूत विद्यालय छ, विद्यालयको अवस्था यो छ, 4-4जना यहाँ स्टाफहरू हुनुहुन्छ, तर विद्यार्थी मात्र हुनुहुन्छ 4जना। यो अवस्था के को लागि भयो होला? यो कुन अवस्था कुन कारणले यस्तो भइदियो होला? कैयौँ विद्यालय यहाँ मात्र होइन, समग्र जिल्लाको कैयौँ विद्यालयहरूमा आज अर्घाखाँची जिल्लाको धेरै विद्यालयहरूमा यो अवस्था छ कि उनीहरूले एउटा बोर्डिङमा लगेर विद्यार्थी पढाउने, तर बोर्डिङका विद्यार्थीको रेकर्ड ल्याएर चाहिँ हाजिरी यहाँ गराएर कैयौँ स्कुलहरू धानेर चलाएको अवस्था जिल्लाको समग्र धेरै ठाउँमा देखिन्छ। हिजो मात्र हामीले सन्धिखर्क 11मा पनि त्यो अवस्था देखेका थियौँ। आज मन्जरी विद्यालयमा देख्न सक्नुहुन्छ।
होइन, तपाईँले गलत रिपोर्टिङ गरिदिनु चाहिँ यहाँ आउनुहोस्, यहाँ होइन बोर्डिङका ल्याएर लेखाउन भन्दा नि यहीँ भर्ना गएका अन्त
सुन न, जिल्लाको विषयको कुरा छ नि, जिल्लाको विषय तपाईँ सुन्नु न, तपाईँ एउटा उदाहरण ल, तपाईँ एकदम ल ठिक छ, बोल्न खोज्नुभयो तपाईँ अहिले चाहिँ ल तपाईँ रेकर्डिङ तपाईँ कतिजना हाजिरी हुनुहुन्छ यहाँ?
हजुर 14जना हामीले भर्नै गरेको कि त भर्ना गरेको
14जना भर्ना। अनि 14जना भर्ना गरेको विद्यार्थी यहाँ आउनुपर्छ कि बिरामी भनेर अन्यत्र गए हुन्छ?
होइन। अब अन्त त के अरे त्यो बिचमा किताब बुझेर एक महिना पढेर अन्त गएपछि हामीले के आएर भन्नुहोस् त।
अनि सुन्नु न, तपाईँको यहाँ रिपोर्टिङ गर्नभन्दा आउनभन्दा पहिला यो नजिकको बस्ती सबै बुझेर आइसक्यौँ हामी। नजिकको बस्ती कैयौँ ठाउँ बुझ्दाखेरि बस्तीमा कैयौँपट्टि विद्यार्थीहरू यहाँ आएको पनि अहिले बोर्डिङहरूमा गइसकेको छ, विद्यार्थी छैन। अहिले भन्दा पनि तलपट्टि आएर बुझ्दा कतिजना हुन्छ न, 5जना हुनुहुन्छ भनेर भनिसक्नु भएको छ, 5जना उहाँले भन्नुभएको छ।
5जना होइन 8जना त हिँड्दै आएका 8जना 9जना यो गलत हो,
अनि सुन्नु न, यो अवस्था ल ठिक छ, 8जना मान्छे अहिले हामीले यहाँ देख्दा त अहिले हाम्रो क्यामेराले कति कैद गर्यो
8जना 9जना छन्। क्यामेराले त सोध्दै आउन त को सक्छ र?
सधैँ? आज कति कैद भयो?
बिरामी त हजुर पनि त हुनुहुन्छ र हुनुहुन्न र?
सुन्नु न, आज कति कैद भयो हजुरले भन्ने न इमान्दारपूर्वक कति कैद भयो आज?
आज त 4-5 जना छन्।
4जना विद्यार्थी, 5जना उता कसरी 5जना? 4जना उता एकजना, यता 2जना, उता एकजना, 4जना।
आज 4जना
आज 4जना भयो। यो 4 सुन्नु न, तपाईँ यहाँ पढाउन लागेको कति वर्ष भयो?
हिँड्दा एउटालाई यहीँ बिरामी भएर लगेको, दुईटा आज बिहान ज्वरो त्यसलाई पनि ज्वरो आएको कि बिचरा त्यो बच्चालाई 8-9 वर्ष भयो।
यहाँ कार्यालय तपाईँ कति वर्ष? सुन्नु न, यहाँ कति वर्ष भयो हजुर आएको? 8-9 वर्ष। अनि हजुरको बाबु नानीहरू कहाँ हुनुहुन्छ अहिले?
हजुर मेरा त तपाईँभन्दा ठुला छन्।
पहिला भन्नाले अन्त गइसक्नु भएको छ।
हजुर
तपाईँ जुन यहाँ पहिला पढाउने क्रममा त्यति बेला सुरुवाती 8 वर्ष अगाडि कति थियो यहाँको विद्यार्थी सङ्ख्या?
20-22 जना थियो बढीमा, त्यही हो, त्यसभन्दा धेरै त कहिले पनि भएन।
20-22 जना। अनि अहिले यो अवस्था के कारणले भयो?
जनसङ्ख्या वृद्धि दर नै कम छ, बसाइसराई छ, यहाँ त बसाइ पनि पातलो छ। यहाँ विद्यालय आउने भनेका धेरै बोर्डिङ गएका पनि छैनन्, को नभएरै हो विद्यालयमा गाउँमा।
जस्तै यहाँ त माथिपट्टि दलित बस्ती छ, तलपट्टि दलित बस्ती छ, त्यो बस्तीमा पनि हामी पसेर आइसक्यौँ।
यताका यो डाँडाका केटाकेटी जो छैन,
उहाँहरूको सुन्नु न, उहाँहरूको भनाइ के छ भन्दा अब त्यहाँ लगाएर क्या नि पढाइ जो छैन, बच्चा बच्ची टाठै हुन्नन्, अनि त्यो कारणले हामी बाध्यता भएर लयौँ भन्ने कोही हुनुहुन्छ? त्यो के होला वास्तविकता?
होइन होइन, त्यो एकदमै गलत हो। टाठा भन्ने कुरा बोर्डिङका भन्दा हाम्रा टाठा ल्याएर कम्प्रोमाइज गरौँ, जानुस् लिएर आउनुहोस् विद्यार्थी स्टुडेन्ट लिएर आउनुहोस्।
तपाईँ सुन्नु न, तपाईँ यो अवस्था हुनुको कारण जनसङ्ख्या नै भएन भन्ने छ।
जनसङ्ख्या नभएरै हो, भए त आइहाल्छन् नि।
जनसङ्ख्या यो यत्रो बस्तीमा
पढाइ भएन भनेर त्यसरी आरोप चाहिँ नलाउनुहोस् के।
सुन्नु, जनताको आवाज जस्ताको तस्तै हामीले क्यामेरामा कैद गरेका छौँ। आरोप भन्ने होइन, आरोप भन्ने होइन, आरोप भन्ने रिस सुन्नु न, हामी यो अध्ययन तपाईँको भूगोलको अध्ययन गरेको धेरै समय भइसक्यो, अध्ययन अनुरूप आज आइसकेका छौँ।
कसैलाई रिस उठ्यो होला, आरोप प्रत्यारोप लाउनु भन्दा पनि खोइ हामीले तपाईँलाई देखेको नयाँ अनुहार हो, हामीले देखेका थिएनौँ।
यो अवस्था हो, तपाईँ नयाँ देख्नुभयो होला, तर हामी चाहिँ यहाँ यो भूगोलमा आएर चाहिँ पटक पटक बुझेर यहाँ आएका छौँ। अहिले अफिस कता हजुरको चाहिँ?
यहाँ छ अफिस।
यता हो।
त्यो बच्चालाई नि बिरामी छ, ज्वरो आयो, नपठाएको हाम्रो अहिले जाने।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ आज एउटा मन्जरी आधारभूत विद्यालय जुन सन्धिखर्क नगरपालिकादेखि 1.5 किलोमिटर दूरीमा रहेको मन्जरी आधारभूत विद्यालयको यो अवस्था छ। जिल्लाका कैयौँ विद्यालयहरू जुन एउटा नगरपालिकाले ध्यान दिन नसकेको, अन्य पालिकाहरूले नसकेको कस्ता ठाउँ होलान्, कुन अवस्था होला। आज कैयौँ विद्यालयहरूमा विद्यार्थीहरू व्यापक हुँदा पनि सर मिसहरूको कमीले कैयौँ ठाउँमा कोटाहरू नभएको कारणले कैयौँ ठाउँ विद्यार्थीहरू पढ्नबाट वञ्चित भएको अवस्था छ। तर यो एउटा सन्धिखर्क नगरपालिका आखिर कसको पहुँच र कसको पावरमा यी विद्यालयहरू चलिरहेका छन्? एउटा शिक्षाले के भन्छ, शिक्षाको एउटा नियम पद्धति हुँदैन, जति विद्यार्थी एउटा मात्र भए पनि 4जना। आज यो अवस्था 4जना राज्यबाट तलब र भत्ता खानुभएको छ, विडम्बना 4जना विद्यार्थीले यहाँबाट शिक्षा हासिल गर्नुभएको छ। यो अवस्था छ। यो अवस्था आखिर कहिलेसम्म? जिल्लामा भएका विपक्षी जुन आज सत्तापक्ष भइहाल्यो,
पनि बोलाएर पठाएर
विपक्ष दलहरूले जुन आज यो अवस्था यो आवाज उठाइरहँदा कतै हामी यसमा बोल्दा हाम्रा नजिकका कतै राहत कोटा कतै करार कोटाका हराउँछन् कि भन्ने पनि अवस्था छ। यो अवस्था हामीले सबै ठाउँ
अहिले बोलाइदिन्छ कि आउने बिरामी भएकै बोलाएर ल्याउनु
सुन्नु न, तपाईँ बोलाउने कुरा भन्दा नि विद्यार्थीले यहाँ पढ्नको लागि सुन्नु न, विद्यार्थी पढ्नको लागि आउँछ कि तपाईँ बोलाएर आउने हो?
गलत रिपोर्टिङ नगर्नु। पढ्नै यही पढेका
बोलाएर आउने हो यहाँ तपाईँले बोलाएर आइज बाबु यहाँ पत्रकार आए भनेर बोलाउने हो?
बोलाएर आएर बिचरा बिरामी भएर घर बसेका बिरामीलाई के गर्नुहुन्छ ल भन्नु? यति बेला त बोर्डिङ त जान त गइसके नि, भन्नुहोस् त।
अरू बेला सुन्नु न,
अभिभावकलाई भनिदिउँ, फोन गरिदिउँ।
भन्नुहोस् अभिभावकलाई भन्नुहोस्, अभिभावक कतिजना हुनुहुन्छ बोलाउनुहोस्,
ल यहाँ आउनु, बन्द गर्नुहोस् क्यामेरा,
अभिभावकलाई बोलाउनु त।
बोलाउनुहोस्, बन्दै गर्न पर्ने, लाउड गराएर फोन गर्नु, लाउड गराएर फोन गर्नुहोस्।
तल राख्नुहोस्, हामीले अभिभावकलाई फोन गर्नु। कस्तो झुट बोल्नुहुन्छ आयो तपाईँले।
तपाईँ कस्तो आजै यहाँ अनि तपाईँ आफै फोन हान्नुहोस्, आफै फोन हान्नुहोस्, तपाईँले फोन हान्नुहोस्।
यहाँ सोध्नु पर्नु, तपाईँको छोरा किन आउन भन्नुहोस् त, फोन गर्नुहोस् न।
ल ठिक छ, आए पनि त 8जना हो तपाईँको विद्यार्थी, कतिजना?
8 जना त के गरौँ त, गाउँको कोही कोही ठाउँमा छैनन् 8 9 जना।
अनि के भनिरहेको छौँ, 8जना रहेछ त, जस्ताको तस्तै हामीले रिपोर्टिङ गर्न नपाइने।
तपाईँले 4 जना भनेर रिपोर्ट नगर्नुहोस् के,
4जना देखेछ अनि 8जना भन्ने तपाईँको देख्न सक्नुहुन्छ। जुन अवस्था हामीले एउटा सरल शैलीमा जस्ताको तस्तै कैद गरेका छौँ, तर उहाँलाई पचेन। तपाईँलाई कतैबाट पठायो कि कसैले चाहिँ पठायो कि आज बिरामी भनेर विद्यार्थी नभएको दिन रिपोर्टिङ गरेर आउनुभयो कि भन्ने यो अवस्था छ।
पच्ने भन्दा पनि फोन गर्नुहोस् के, फोन गर्नुहोस्। ल बोल्नुहोस् त, तपाईँ बोल्नुहोस् त,
यो अवस्था देख्न सक्नुहुन्छ। जस्ता कस्तै नगरपालिका आज शिक्षा जुन आज एउटा स्वास्थ्य शिक्षालाई कहाँ पुर्याउँछु भनेर विजय भएका अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिकाका नगर प्रमुखहरूको ध्यान कहाँ छ?
तपाईँ बोल्नुहोस् न, तपाईँले आफै डाइरेक्ट फोन गर्नुहोस् के।
आज एउटा वार्डको जनप्रतिनिधिको ध्यान कहाँ छ? यसरी एउटा मन्जरी विद्यालयमा आज 4जना, उहाँले भन्नुभयो 8जना, तर आउनु भएको छैन, 4जना देख्नु भएको छ।
होइन, तपाईँहरूले फोन गर्नुहोस्,
हामीले जे देख्यौँ त्यो भन्यौँ, हामीलाई बढाएर भन्नु पनि छैन, घटाएर भन्नु पनि छैन, कुनैपट्टि पूर्वाग्रही भएर होइन।
तपाईँले आफै फोन।
हामीले जस्ताको तस्तै रिपोर्टिङ गर्न जिल्लाव्यापी हिँडेका छौँ। कुनै चाहिँ आज सन्धिखर्क एउटा मन्जरी कुरोको विद्यालय मात्र होइन, अन्यत्र विद्यालय सबै विद्यालय पुग्नेछौँ। यो अवस्था आखिर यो विद्यालय जुन आज सन्धिखर्क नगरपालिका नजिकै रहेका प्रशस्त मात्रामा विद्यार्थी भएको र शिक्षक नभएको कारणले आज सङ्केटारी स्कुलमा पनि कैयौँ शिक्षक शिक्षिकाहरू तल र माथि गर्न बाध्य हुनुहुन्छ।
ए मान्य भाइ, यिनलाई फोन गर्नुहोस् न, यिनका दुइटै छोरछोरी आज बिरामी भएर आएको, फोन गर्नुहोस्
त्यो अवस्थामा मर्ज गराएर आज एकै ठाउँ गर्न सक्ने कि नसक्ने? राज्यको धुकुटी यसरी रिताउने, 4जना विद्यार्थीलाई 4जना शिक्षक चाहिने, यो कहाँको नियम हो? सन्धिखर्क नगरपालिकाका नगर प्रमुख, शिक्षा प्रमुखले जवाब दिन अत्यन्तै आवश्यक छ। यो देशव्यापी रूपमा सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, सक्दो सबै ठाउँबाट खबरदार गरिदिनु होला।
ल।
हामी सबै ठाउँ पुग्नेछौँ, जिल्लाको सबै ठाउँमा पुग्नेछौँ, यो हामीले अनुगमन गर्नेछौँ।
तपाईँले यता सुन्नुहोस् है, मैले
जिल्ला दोषी भनेका छौँ, तपाईँको दोष भनेका छौँ र हामीले त्यो त छैन।
हाम्रो मात्रै गम्भीर छैन
आज राज्यलाई यो अवस्था भएको छ,
हाम्रो दोष भएन। अब एक दुईटा विद्यार्थी बोर्डिङ जाने
सुन्नु न, राज्यलाई आज यो अवस्था भइरहेको छ, हामीले त जस्ताको तस्तै देखाइरहेको छौँ, हामी यसमा दोषी हौँ?
होइन, तपाईँहरूलाई पनि दोष दिन खोजेको होइन, बुझ्न
हामीले जे को त्यो देखाइरहेको छौँ। तपाईँ एकदमै चाहिँ भडबडाउनु पर्ने, चिच्याउनु पर्ने त्यो जस्तो देखिन।
होइन, त्यस्तो हामीलाई केही चाहिँ छैन
सुन्नु न, तपाईँको बाबु नानी कतिवटा हुनुहुन्छ?
बस्यामा त यहाँ आउने विद्यार्थीहरू हुन्छ।
एकछिन त, तपाईँको बाबु नानी कतिवटा हुनुहुन्छ?
मेरो बाबु नानी त अब कलेज पढ्छन्, एउटा चितवन, एउटा अब काठमाडौँ।
कहाँ पढ्नुहुन्छ? एउटा चितवन, एउटा काठमाडौँ। पहिला कहाँ पढ्नुभयो?
पहिला त उनीहरू यो स्कुल नखोल्दै पढेका हुन्, त्यो त माथि भगवती मावि, त्यसपछि उता के अरे उसमा होइन, त्यो उसमा हटारी।
कहाँ पढ्नुभयो थियो? माथि कहाँ? भगवती। त्यसो अर्घाखाँची बोर्डिङ पढ्नुभयो? कहाँ पढ्नुभयो? अटाइनिरामा पढ्नुभयो। अहिले बाहिर निस्किनुभयो, चितवन काठमाडौँ पढ्नुहुन्छ। यो अवस्था जुन हामीले भन्न खोजेको तपाईँहरूको सुन्नुहोस्, देशव्यापी, हामीले देशव्यापी भनिरहेको छौँ, तपाईँहरूलाई कुनै चाहिँ गुनासो र तपाईँ दोषी त भनिरहेको छैन नि त, यो जस्ताको तस्तै देखाइरहेछौँ।
यो नेपालभरि नै यस्तै छ क्या होइन। त्यो त तपाईँ
यसरी तपाईँहरू सुन्नुहोस्, एउटा बच्चाहरू तपाईँ राम्रो गरेर राख्नु भएको छ, एउटा आमा बुवाले गर्ने स्याहार सुसारभित्र गर्नुभएको छ, त्यसलाई पनि गर्नु भएन त भनेको छैनौँ नि हामीले।
ज्वरो आएको बच्चा पनि यहाँ घर
सफा छ, चिटिक्क छ।
यहाँ त्यो त्यसलाई ज्वरो आयो त अहिले पनि जाने त सानो त्यसलाई केटाकेटी यति बेला बिरामी हुने सिजन हो।
परेर ल्याएर पाल्छ, ज्वरो आएको बच्चा पनि यहाँ स्याहार हुन्छ भनेर मम्मीले ल्याएर घर।
उता तपाईँ क्लासमा जानुहोस्, तपाईँहरू दुई क्लास, तपाईँ जानुहोस् तपाईँ क्लासमा। बाबु तपाईँ एक्लै पढ्नुहुन्छ होइन? हजुरको नाम के हो?
दिपु भनिदेऊ, नाम भनिदेऊ।
तपाईँ आफ्नो क्लासमा जानु है, जानुहोस् जानुहोस्।
जाऊ तिमी पनि जाऊ तिमी।
उहाँ पनि बाल विकासको होइन?
हजुर।
अचम्म छ,
बसेर गर्नु, त्यहाँ बसेर।
एकजनाले टुप्लुक्क रूपमा पढ्नु भएको छ, मात्र एकजना हुनुहुन्छ सर, एकजना म्याडमले एकजना बाबु पढाउनु भएको छ।
पढ्न फेरि एकदम टाढा हुनुहुन्छ।
यो पनि अचम्मको दृश्य छ, देख्न सक्नुहुन्छ। एकजना म्याडम एकजना चाहिँ बाबु।
होइन, यहाँ अहिले फोन गर्नको यहाँ पढ्ने नानीहरू हो, बिरामी परेर आउँछु।
अब यो अवस्था आखिर कहिलेसम्म यहाँको नगरपालिकाको ध्यान जाओस्। यी किसिमका विद्यार्थी यदि शिक्षामा त्यो किसिमको सुधार ल्याइयोस् ताकि राजनीतिक पावर पहुँचले शिक्षकहरू सरुवा गर्ने बढुवा गर्ने होइन कि एउटा स्वच्छ छवि र आफ्नो क्षमतासहित आओस्। र यदि विद्यालय कुनै विद्यालयहरू त्यो अवस्थामा पुगेको छ, जनसङ्ख्या छैन, गाउँमा बस्ती छैन भने त्यो विद्यालयलाई एउटा मर्ज गरी अन्य विद्यालयमा लगे पनि त सबै कुरा सबै विद्यार्थीले सुविधा पाउनुहुनेछ र राज्यको केही चाहिँ तलब र भत्ता जुन एउटा राजस्व बच्नेछ, यो किसिममा पनि नगरको ध्यान जाओस्। देख्न सक्नुहुन्छ एकजना विद्यार्थी टुप्लुक्क पढ्नु भएको छ। त्यसै गरी यता बाल विकासमा हुनुहुन्छ एकजना बाल विकासको जुन अहिले यता नजिक आउनु भएको छ, बच्चा हुनुहुन्छ सानो, उहाँहरू बस्दिनुहोस् न, आफ्नो ठाउँमा बस्दिनुहोस् है, बस्दिनुहोस्। उहाँहरू यसरी दुईजनाले टुप्लुक्क रूपमा बसेर पढ्नु भएको छ। सर म्याडमले यसरी चाहिँ पढाउनु भएको छ दुईजना।
क्लासमा नजानु, बाहिरबाट रिपोर्टिङ गरेर भयो नि त।
बाहिर छ, उहीँ गएको है, गइरहेको छ, उहीँ छ, यहीँ छ, देख्न सक्नुहुन्छ यो अवस्था छ।
अब मिसले म्याडमले भित्र अनुमति लिएर आउन भन्नुहुन्थ्यो।
उहाँले चाहिँ यो अवस्थाले एउटा दुई क्लास भन्नुभयो होइन कि एक क्लास, दुई क्लासमा दुईजनाले पढ्नु भएको छ, धेरै छैन, दुईजना हुनुहुन्छ। बाल विकासमा एकजना हुनुहुन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका जुन लाचार नगरपालिका आफ्नो आँखा अगाडि फर्केर हेर्दैन त भन्दा पनि यो सल्लाहले यसो सल्लाहबाट चरबाट हेर्ने पनि नगरपालिकाको कार्यालय च्यास्स देखिन्छ। यो अवस्था छ, तर नगरपालिकाको ध्यान जान सकेको छैन। मन्जरी आधारभूत विद्यालय सन्धिखर्क नगरपालिका 2 कुर यहाँको सत्तापक्षहरू को छ होला, सत्तामा रहेकाहरूको यहाँ ध्यान जाला कि नजाला, निरन्तर रूपमा खबरदारी गर्न आवश्यक छ। हामी जिल्लाव्यापी रूपमा डटेर लाग्नेछौँ, जनताको साथ र समर्थन रहिरहेकोस्। यस विषयमा हामी सम्बन्धित निकायमा जुन आज हामीले पटक पटक जिल्लाका विषयमा अनियमितताका आवाज उठाइरहँदा कागला बेल पाक्यो हर्ष न वर्ष भने चाहिँ यहाँका सम्बन्धित निकायहरूले यसो भिडियो हेरिदिन्छन्, सञ्जालमा तपाईँहरूले बाहिर बाहिरबाट कमेन्टमा खबरदारी गरिदिनुहुन्छ, त्यही खबरदारी गर्दा उनको मन कटक्क खाला नाइ भने केही हुँदैन, अर्को दिन सर्लक्कै भुलिदिन्छ। तर हामीले पछिल्लो समयमा अर्घाखाँचीमा उठाएका यी आवाजहरू सम्बन्धित निकाय घचघचाइरहेका छौँ। अख्तियार जानुपर्छ, अदालत जानुपर्छ, अन्य ठाउँमा मेल गर्नुपर्छ, हामी आफै उपस्थित हुनुपर्छ। हामी सबै ठाउँमा पुगेछौँ। यो रिपोर्टिङ पनि हामीले सम्बन्धित ठाउँसम्म पुग्नेछौँ र आइसल गत सालबाट यहाँको विद्यालय कि विद्यार्थी प्रशस्त मात्रामा हुनुहुनेछ कि मर्ज भई अन्यत्र जानेछ भन्दै यो भिडियोबाट निरन्तर क्यामेरामा साथ दिई मलाई सहयोग गर्नुहुने विजय बस्यालसँगै म गुरुदेव खनाल पनि बिदा चाहन्छु। निरन्तर रूपमा जिल्लाको व्यापी हामीले रिपोर्टिङ गर्नेछौँ, सक्दो सेयर गरिदिनु होला। जय देश, जय जनता।